दर्शक महानुभावहरू नमस्ते। म कमलाल विक आज तपाईहरू बीचमा एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो हो नेपाल क्रिकेट सङ्घका पूर्व कप्तान सन्दीप लामिछाने। उहाँले आज सफाई पाउनुभएको छ, न्याय पाउनुभएको छ। यो खुसीसँगै नेपाली आम जनतामा कस्तो प्रभाव रहेको छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ, प्लिज यो भिडियो हेर्नुहोस्।
नमस्कार, हाम्रो जित भयो, जित भयो। हामी उच्च अदालत हामी धन्यवाद दिन चाहन्छौँ।
नेपालको कानुन मरेको छैन, कानुनको देश हो, न्याय पाउँछ भनेर मैले बिहान पनि भनिदिएको थिएँ र नेपालमा कानुन न्याय छ भन्ने आज प्रमाण भयो। त्यसको लागि हाम्रो वकिलदेखि लिएर नेपाली न्याय सबलाई धेरै धेरै धन्यवाद। यो खुसीको पल देख्न सकिन्छ। सन्दीप लामिछानेको न्यायको यो एउटा देशको गहनाको ठुलो सफल भएको छ। यसलाई हामी धेरै धेरै धन्यवाद न्यायालय।
सन्देश चाहिँ के दिन चाहन्छु भने हामी देशवासीलाई हाम्रो देशमा न्याय मरेको छैन। हाम्रो देशमा न्याय मरेको छ। पाटन उच्च अदालत लगायत उहाँको फैसला सुनाउने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो आशा जगाइ
सन्दीप लामिछानेलाई वर्ल्ड कपमा देख्न पाउनेछ। यो नेपालीको जित हो।
आज एउटा सच्चा व्यक्तिले न्याय पाएको छ।
देशमा न्याय मरेन, न्यायले पनि जनता छ, जिन्दा छ।
समाजले एउटा व्यक्ति विशेष मात्र नभइकन एउटा समाज परिवारलाई एउटा सभ्य कानुन छ भन्ने आज पुष्टि हुन गइरहेको छ। सधैँले वर्ल्ड कपमा एउटा रेकर्ड बनाएको थियो, फेरि पनि हामी त्यो रेकर्डलाई हेर्न आतुर छौँ, आतुर छौँ, आतुर छौँ।
को माध्यमबाट राष्ट्रको हित गर्ने हो। खेल जगतको पनि खेलको माध्यमबाट देशलाई सर्वश्रेष्ठता हासिल गरेर, खेलमा सर्वश्रेष्ठता हासिल गरेर राष्ट्रकै हित गर्ने हो। त्यो हुँदा हामी सबैको, तपाईँ सञ्चारकर्मीहरूको पनि मुख्य ध्येय भनेको राष्ट्रकै हित गर्ने हो। त्यसो भएर राष्ट्रको हितको प्रतिनिधित्व भएको छ, राष्ट्रको भावनाको सम्बोधन न्यायालयले गरेको छ र यो खुसियालीमा सम्पूर्ण यो मेरो आवाज सुनिराख्नुभएका नेपाली जनता दाजुभाइलाई के भन्छु भने नेपालमा फौजदारी न्याय जीवित छ। न्यायाधीशहरू साँच्चै एउटा भगवानको भूमिकामा छन्। उनीहरूले दुधको दुध पानीको पानी छुट्याउन सक्छन् भन्ने कुरा यो फैसलाबाट पनि चाहिँ पुष्टि भएको छ। र सन्दीप भाइलाई पनि अब देशको प्रतिष्ठा हिजो तपाईँले जसरी राख्नुभएको थियो त्योभन्दा अझ उच्च ढङ्गले राख्नको लागि हर तरहले उहाँले मिहिनेत गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो। जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैले सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन। अब हामी जस्तो युवाहरू साँच्चै अब केही गर्नु सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है।